र आज तपाईहरूमाझ यो एउटा कथा प्रस्तुत गर्न गइरहेछु र कथाको शीर्षक छ आउटडेटेड मान्छे। एक कप चिया बनाइदिनुहोस् न। होटलको एकतिर कुनामा आफ्नो गह्रौँ ब्याग फ्यात्त बिसाएर ज्ञानेले भन्यो। पल्लोपट्टिको टेबलमा चारजना अधवैँसे ठिटा ठिटा सिगरेट सल्काउन व्यस्त छन्। टेबलमा महँगो विदेशी रक्सीको बोतल अनि चारवटा काँचका कप राखिएका छन्। अलमल्ल परेर हेर्छ ज्ञाने। महिनौपछि छुट्टी लिएर आएको छ। सानै छँदा आमाको मृत्यु र बाबुको लापरवाहको कारण अनेकौं ठक्कर खाँदै हालमा चेन्नईको एउटा होटलमा काम गर्छ। त्यहाँ पुग्नभन्दा अघि उसले कैयौँ पटक बाबुको लात्ती खाएर अम्लिसो बारीमा बास बसिसकेको छ। परालको खोल्मामा हिउँदका चिसा रातहरू बिताइसकेको छ। यतिको सङ्घर्षपछि पनि आफ्नै इलाकामा 2-4 हजारको व्यवसाय नमिलेपछि कैयौँ दलालहरूको भारी बोक्दै चेन्नई पुगेको हो। कति दिन भोक भोकै भौतारिँदा मिलेको होटल वेटरको जागिर पनि ठुलै ठान्नु परेको छ उसले। महिनामा 2-4 हजार कमाएको रकम बडो होसियारीका साथ जोगाएर दशैंमा भाइ बहिनीको फाटेको टालो फेर्न अनि 2-4 सय बाँचेको बाबुले गाउँघरमा खाएको ऋण तिर्न भनी एउटै अठोट लिएर घर फिर्दैछ ज्ञाने। सोझो दिमाग भए पनि आज सोच्न बाध्य छ ऊ। परदेशमा भोगेको भोगाई अनि अन्जान सहरमा अपरिचित मालिकको हेपाई, यस्तै यस्तै सोचाइमा निकै घोरिन्छ ज्ञाने। अचानक पल्लो चौकीमा बसेको एउटा वेटरको ठूलो हँसाई, एउटा ठिटाको ठूलो हँसाइले उसको ध्यान भङ्ग हुन्छ। टेबलमा चियाको कप कहिले आएछ अनि कहिले सेलाएछ। दुई घुट्की चिया पिएर काउन्टरमा पैसा बुझाउन मात्र लागेको थियो, अचानक पछिल्तिरबाट खित्का छोडेर हाँसे ठिटा। यस्तै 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 बीच विदेशी रक्सीको दममा एउटा ठिटो गुनगुनायो, कस्तो पुरानो जमानाको मान्छे रहेछ यार, 10 रुपैयाँको फिका चियाले काम चलायो। फेरि एउटा हाँसोको लहर छायो। केही रिस अनि केही चोट मनभित्रै समेटेर बाहिर बजारमा उत्रियो ज्ञाने। हेयर सेलुनमा पसेर केश काट्न अर्डर गरेर चौकीमा बस्यो ज्ञाने। दुई सर्का मसिन लगाएर हजम हजम प्रतिक्रियाको अपेक्षा राखेर बोल्यो, यतिको ठिक छ हुजुर? यसो ऐनातिर हेर्छ, मुसाले चिथोरेको फर्सीको गट्टो जस्तै भएछ टाउको। सिम्पल काट्नु भनेको होइन, कुरा बुझ्नु भएन? निकै झ्वाक्कियो ऊ। अहिलेको हेयर स्टाइल यस्तै हो हजुर, पुरानो कटिङ त बिर्सियो, माफ गर्नुस् हजुर। सरासर बाहिर निस्कियो ज्ञाने। अलि परतिर फाउन्टेनको छेउमा गएर थचक्क बेन्चमा बस्न लाग्दा कानको जाली फाट्ने गरी विदेशी गाली चर्क्यो, नो सेन्स! सेल्फी खिचेको पछि आउने कस्तो जङ्गली मान्छे रहेछ। विदेशी पहिरनमा गजक्क परेकी ठिटी निकै झोकिएर चिच्याइन्। पाइलैपिछे ठेस खाँदै ट्याक्सी स्ट्यान्डतिर लाग्छ कुनै दूर देशको यात्री झैँ ज्ञाने। सडक किनारको पेपर दोकानमा एउटा पत्रिका किन्यो अनि सिधै टिकट काउन्टरमा काउन्टरबाट टिकट लिएर गाडीमा गएर बस्यो। छेउैमा आधुनिक अनि सभ्य स्त्री बसेकी रहेछन्। नयाँ जमानाको नयाँ स्मार्टफोन, नयाँ पहिरन अनि नयाँ चालमा वाट्सएप च्याट गर्न व्यस्त छन् उनी। ज्ञाने पनि फर्लङ्ग पत्रिका फिजाएर पढ्न लाग्यो। रोचक विषयहरूका साथमा नयाँ समाचार। घुमाई घुमाई पेपर पल्टाउने क्रममा थाहै भएन उसलाई, अचानक पछिल्लो पृष्ठ गएर छ्याप्प ढाकेछ मोबाइल। कस्तो कस्तो आउटडेटेड मान्छे रहेछ, मोडर्न एजमा पेपर पढेको, छि, बाहिर गएर पढ्नुहोस् अब भनी ज्ञानेलाई पूर्ण रूपले आउटडेटेड भएको अनुभव भयो। कैयौँ युगका कलङ्क पखाली सकेको छ त्यो कागतको टुक्राले। तानाशाहको जरा उखेल्दै नयाँ युगको सूत्रपात गरिसकेको छ। आज त्यही कागतको टुक्रा दुनियाँभरको खबर आँखा अघि ल्याइदिएको छ। बिस्तारै पत्रिका पल्टाउँदै ब्यागको साइड गोजीमा मन लाग्दा नलाग्दै घुसार्छ, मानौँ कोक्रोको बालकलाई छोडेर आमा कतै टाढा जान बाध्य छन्। बिस्तारै ट्याक्सी गुड्यो। वल्लो सिट पल्लो सिट, कतै मोबाइल किन्ने गफ, कतै वेतन बढेको हिसाब। फेसबुक र वाट्सएपमा मस्त छन् कति। एउटै प्राणी अवाक छ त्यहाँ, ज्ञाने। अब बोलेर ऊ थप उपाधि पाउन चाहँदैन, कारण ऊ यस समाजको निम्ति पहिल्यै आउटडेटेड भइसकेको मान्छे।